साझा मञ्च।
नमस्कार, कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई स्वागत छ। म सीताराम ओझा। धनगढी हुँदै स्याउले भएर डोटी दिपायल जोड्ने पहाडी क्षेत्रको सबैभन्दा छोटो दूरीको धनगढी–दिपायल द्रुत मार्ग अलपत्र हुने अवस्थामा पुगेको छ। 10 वर्षदेखि ट्र्याक नै नखुलेको अवस्थामा नाम द्रुत मार्ग भए पनि काम भने सुस्त गतिमा भइरहेको छ। त्यसैमा अहिले सुरुङसहित बनाउने घोषणा भएकै बेला सङ्घीय सरकारले प्रदेशले बनाउने र प्रदेश सरकारले सङ्घीय सरकारले नै बनाउने दोहोरीले द्रुत मार्गको भविष्य अनिश्चित भएको छ। कार्यक्रम साझा मञ्चमा आज हामी प्रदेशकै समृद्धिसँग जोडिएको मार्गलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। आजको छलफलमा हामीसँग हुनुहुन्छ डोटीबाट प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सदस्य पूर्णा जोशी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो द्रुत मार्गको बारेमा तपाईँलाई के जानकारी छ?
द्रुत मार्ग भनेको विशेष गरिकन कैलाली र दिपायललाई छोटो दूरीमा बाटो निर्माण गरेर यो घुमाउरो बाटोबाट विशेष गरिकन यो डडेलधुरा हुँदै दिपायल जानुपर्ने जुन नागरिकहरूका बाध्यता छन् यसलाई छोटो दूरीमा सम्पन्न गर्ने एउटा चाहिँ योजना हो। यो राष्ट्रिय गौरवको योजना अन्तर्गत सरकारले यसलाई लिएको छ र आर्थिक वर्ष 2000 यो अहिले चाहिँ सायद 65-66बाट यसको सुरुवात भयो र अहिले सरकारले यसलाई चाहिँ सुरुङ मार्गबाट जुन 82 किलोमिटरमा धनगढी–दिपायल द्रुत मार्ग निर्माण हुने कुरा थियो त्यसलाई अझै छोटो दूरीमा बनाउनको लागि सुरुङ मार्ग पनि निर्माण गर्नुपर्छ भन्ने खालका मुलुकभरिकै 5वटा योजनामध्येको एउटा योजना यसलाई समावेश गरेको छ भन्ने मलाई लाग्छ।
प्रदेश सभामा यसबारेमा कहिले बोल्नु भएको छ?
बोलेको छु।
के भन्नु?
धनगढी–दिपायल फास्ट ट्र्याकलाई यसै आर्थिक वर्षबाट ट्र्याक खोल्नुपर्छ भनेर मैले चाहिँ भनेको छु। जुन 22 किलोमिटर बन्न बाँकी, ट्र्याकै खोल्न बाँकी छ, जोड्न बाँकी छ, दिपायलदेखि धनगढीको बिचको भागहरू चाहिँ जोडेर टोटल 22-24 किलोमिटर बाँकी छ। त्यो बाँकी भागलाई समेत जोडेर दिपायलदेखि धनगढीसम्मका बासिन्दाहरूलाई छिटो आवत जावत गर्ने र यो क्षेत्रका पर्याप्त मात्रामा जुन उत्पादन हुन्छन् पहाडी उत्पादन, त्यसको चाहिँ बजार धनगढीलाई पनि बनाउने र धनगढीको बजारलाई दिपायलसम्म विस्तार गर्ने भन्ने कुरामा मैले पटक पटक सरकारका मन्त्रीहरूसँग, हाम्रा संसदीय दलको बैठकहरूमा र सदनमा सहित यो बारेमा चाहिँ बोलेको छु।
यसै गरी आजको कार्यक्रममा कैलालीबाट प्रतिनिधित्व गर्नुहुने प्रदेशसभा सदस्य दिल्लीराज पन्त पनि हुनुहुन्छ। म तपाईँकोमा आउँछु। तपाईँले चुनावका बेला द्रुत मार्ग बनाउने भनेर लिखित रूपमै हस्ताक्षर गराउनु भएको थियो, के भयो अहिले?
निश्चय नै यो फास्ट ट्र्याकलाई नेपाली कङ्ग्रेसले प्राथमिकताको रूपमा राखेको हो। त्यो प्राथमिकताका आधारमा यसलाई हाम्रो सरकार बनेको खण्डमा हामी यसलाई सबभन्दा पहिला जस्तो राष्ट्रिय गौरवका कुराहरू छन्, हामी प्रदेशको गौरवको रूपमा पनि यसलाई राख्नेछौँ भनेर आरजु राणा देउवाले वचनबद्धता गर्नुभएको हो र म त्यसमा साँची बसेको हुँ।
त्यो जुन हस्ताक्षर गर्नुभएको छ त्यो तपाईँलाई यादै छ कि त्यो मुसाले खाएर सकिसकेको छ?
मसँग अझ राखेको छ, फोनमा पनि राखेको छ, कागज पनि राखेको छ।
के चाहिँ पहल भयो त्यसका लागि?
होइन, हामीले आफ्नो तर्फबाट यो पहल गरि नै रहेछौँ। त्यो हाम्रो संसदीय दलमा पनि, संसदमा पनि, र विशेष गरेर यो अहिलेको यहाँ प्रदेशको सरकारले 75-76को बजेटको योजना माग्दाखेरि, बजेटको लागि योजना माग्दाखेरि हाम्रो संसदीय दलसँग पनि योजना मागेको थियो। त्यो अन्तर्गत हामीले यो फास्ट ट्र्याकलाई प्राथमिकताको रूपमा राख्नुपर्छ, प्रदेशको गौरवको रूपमा राख्नुपर्छ भनेर हामीले आफ्नो संसदीय दलको तर्फबाट सरकारलाई आग्रह पनि गरेका हौँ।
त्यही द्रुत मार्ग भएर जाने बाटो आसपासकै बासिन्दा पनि हुनुहुन्छ तपाईँ, दुःख लाग्दैन 10 वर्षमा ट्र्याक खुलेन, मेरो ठाउँ मेरो गाउँको विकास भएन भनेर?
निकै लाग्छ। सबभन्दा बढी दुःख लाग्नुपर्ने नै महिला हो। म त्यो पनि दुई तिन कारणले हो। एक त म यो क्षेत्रको प्रतिनिधि भएको कारणले पनि हो र यो मेरो गाउँठाउँको कुरा भएर पनि हो र त्यो बाहेक यसका जो अप्ठ्याराहरू अरू पब्लिकमा जनतामा यसका अप्ठ्याराहरू म देखिरहेको छु, त्यसले गर्दाखेरि पनि हो। अहिले पनि कतिचोटि यसमा गइसकेँ, जनताले यसमा परेसान हुँदा हुँदा धुलो हिलो गर्दा यो माटो हालेर त्यसमा ठाउँ ठाउँ स्पिड ब्रेकर बनाएका छन्। त्यो जनताको दुखेसो पोख्ने एउटा त्यो बाटो हो, म देखिरहेको छु।
सडक निर्माणको माग गर्ने र सडक बन्नुपर्छ भन्ने पक्षमा वकालत गर्ने विभिन्न सरोकारवालाका बीचमा आजको यो बहस गर्दैछौँ। द्रुतमार्गको जिरो पोइन्ट नजिकै रहेको सामुदायिक प्रहरी सेवा केन्द्रको हलमा तयार हुँदै गरेको कार्यक्रममा अब हामी लोकमार्गको अहिलेको अवस्थाका बारेमा के छ भनेर बुझ्दैछौँ। यस विषयमा सहकर्मी नवराज पनेरुले आयोजना प्रमुख राजेन्द्र शाहसँग कुराकानी गरेका छन्।
यो प्रदेशमा गयो क्या यो बाटो सडक विभाग अन्तर्गत रहेन क्या। अब यसपालि हाम्रो सडक विभाग अन्तर्गत एलएमबिएस हुन्छ नि, त्यसमा पनि पैसा छैन क्या, एक रुपियाँ पनि राखेको छ, बजेट राखेको छैन क्या। सब प्रदेशमा गएछ, बजेट नभएर हामी कोही कर्मचारीहरू अहिले भनौँ न मोबिलाइज छैन क्या। कसले हस्तान्तरण गर्नुपर्ने, कुन निकायले गर्नुपर्ने त्यो निर्णय हुन बाँकी छ तर क्या।
पुरानो ठेक्का के हो चालु अहिले?
त्यो पनि निर्णय हुन्छ। यो ठेक्का सबै कसलाई बुझाउने उसैले जान्छ, सबै क्या उसैले गराउँछ, त्यो निकायले गराउँछ। तर उनी थियो अनि त्यो ट्र्याक ओपनिङको थियो, ट्र्याक ओपनिङको त्यही छ। अब ट्र्याक ओपनिङमा पनि जङ्गल एरियामा परेको, जङ्गल एरियामा पनि वनको अलिक समस्या छ। पूरक इआईको पनि अब फाइल पनि पेस भएको छ वातावरण मन्त्रालयमा, वन मन्त्रालयमा, त्यो पनि क्याबिनेटमा जानुपर्ने, त्यो पनि अब त्यो के वन मन्त्रालयमा अट्किएको छ फाइल, अब त्यहाँ पनि फरवर्ड भएको छैन। अनि वनको पनि समस्या रहेछ। पूरक इआई भइसक्यो, इआई पनि यही गऱ्यो हामीले हेर्नु न होइन। अब कटान समितिले फाइल उठाएको थियो, त्यो अहिले पठाएको छैन क्या, सचिवज्यूमा फाइल छ क्या अहिले। अब फेरि कसो भयो भने अहिले अब कसले हस्तान्तरण गर्ने कुरा आयो क्या, त्यही भएर अहिले त्यतातिर ध्यान दिएको छैन यसलाई हामीले। अब योजना कसले हस्तान्तरण गर्ने त्योतिर मात्रै अहिले फोकस गरेको छ केन्द्र सरकारलाई।
अन्यल भयो अहिले त।
अन्यल भयो, त्यही त अन्यल भयो, धेरै अन्यल भयो। कर्मचारीलाई पैसा खुवाउने तलब छैन, अब कुरा के गर्ने, अब कसरी गर्ने।
भौतिक पूर्वाधार विकास मन्त्रालयका उपसचिव श्याम खड्काज्यू पनि कार्यक्रममा सहभागी हुनुहुन्छ। योजना प्रमुख राजेन्द्र शाहले भने जस्तै योजना अलपत्र परेकै हो त?
धनगढी दिपायल जुन फास्ट ट्र्याक छ यसको के छ भने प्रदेश अहिले प्रदेश हामी नयाँ संरचनामा गएको र प्रदेश अन्तर्गत विभिन्न सङ्गठन संरचनाहरू बन्ने क्रममा रहेको। अहिले हाम्रो यो 7 नम्बर प्रदेश अन्तर्गत यो सिँचाइ, यो प्रादेशिक सडकहरू, झोलुङ्गे पुल र मोटरेबल पुलहरू, खानेपानी भवन, यी संरचनाहरू बनाउने सन्दर्भमा विभिन्न कार्यालयहरू, जिल्ला प्राविधिक कार्यालय, भू सिँचाइ डिभिजन यिनीहरू खारेज भइसकेको र अहिले प्रदेश अन्तर्गत नयाँ रूपमा नयाँ संरचनाहरू डेभलप गर्नुपर्ने भएको हुनाले यी संरचनाहरू करिब अन्तिम चरणमा पुगिसकेका छन्। केन्द्र अन्तर्गत यो प्रदेशमा जस्तो हाम्रो 9 नम्बर प्रदेशमा हेर्ने हो भने विभिन्न कुन कुन जिल्लामा कुन कुन 7 नम्बर प्रदेशमा हेर्ने हो भने कुन कुन जिल्लामा कुन कुन अफिसहरू राख्ने भनेर यो चाहिँ फाइनल भइसकेको अवस्था छ र यही अनुसार अहिले केन्द्रबाट म्यान पावरहरू खटाउने क्रम पनि सुरु भइसकेको छ।
कार्यक्रममै निजी क्षेत्रबाट रकम सङ्कलन गर्दै 10 वर्ष अगाडि धनगढी–दिपायल द्रुत मार्गको सर्वेको काम अगाडि बढाउने तत्कालीन समितिका सदस्य दीर्घराज जोशी हुनुहुन्छ। द्रुत मार्गको परिकल्पना कसरी भएको थियो, त्यसको इतिहास के हो, बताइदिनुहोस् न।
यो जुन बाटोको कल्पना भएको छ, यो बाटो के हो भने पहिले पनि राणाकालीनमा बडाहाकिमहरू हिँड्ने बाटो बाँध्ने, यो बाटो काट्ने सिस्टम थियो। मलाई याद छ 2013 सालमा म मधेसमा आउँदा यही बाटो आएका थियौँ। यो बबैना हुँदै खुटिया निस्किने बाटो थियो र त्यो बाटोलाई यताबाट जाँदा 140 किलोमिटर डडेलधुरा र त्यसपछि गएर 60 किलोमिटर 200 किलोमिटर पर्ने धनगढी डडेलधुराको बाटो त्यो अवस्थामा थियो भने यो बाटो जाँदा चाहिँ त्यति बेला हामीले चाहिँ कल्पना गरेको बेलामा करिब करिब 90 किलोमिटरको बाटोको कल्पना थियो। यो कसरी चाहिँ सुरुवात भयो भने 2065 सालको दसैँमा हाम्रो उद्योग वाणिज्य सङ्घका अध्यक्ष तत्कालीन दिनेश भण्डारी, मोहन भट्ट र प्रमोद पाठक यिनीहरू दसैँमा गडचरा गएका थिए। पहिलोपटक गएका मान्छे हुन्, यिनी यहीँ जन्मेका र यहीँ हुर्किएका मान्छे। तर मलाई थाहा छ, म 2013 सालदेखि डोकोमा बोकेर पनि यहाँ आएको याद छ। त्यो यही बाटोमा 4 दिनमा हामी यहाँ आफ्नो मौजामा पुग्थ्यौँ र यिनीहरू गइसकेपछि आफ्नो कुलदेवताको पूजामा जाँदा यिनीहरूले त्यहाँ कल्पना गरे, हामी उता जोरायल भएर गयौँ, यता डोटी भएर पनि गयौँ, त यसपटक यो बाटो नै हिँड्नु फर्केर आउँदा यही बाटो आउनुपर्छ भनेर हाम्रो बाबुबाजे हिँडेको बाटोलाई कसरी हामीले पनि हेर्ने बुझ्ने भन्ने कुरामा उहाँहरूले त्यो मेमोरी बनाएर आउनुभएको रहेछ। त्यसपछि मौसुरको महिना यहाँ आइसकेपछि हामी गडचिराका मान्छे जति छौँ त्यो बाटोमा पर्ने निरुली र गडचिराका मान्छेहरू एक ठाउँमा भेला भएर हाम्रो बाबुबाजेले हिँड्ने राणाकालीनको बाटो अहिले यसरी अल्पत्र परेको छ, यो बाटोलाई हामीले कसरी बाटोमा उ गर्ने भन्ने कुराको छलफल भइसकेपछि दोस्रो बैठकमा हामीले कफल्लेका मान्छेहरू रामबहादुर शाही लगायतका यी सबै मान्छेहरू माने उत्तरी बेल्टमा पर्ने दक्षिण बेल्टका हामी दुई गाविसका मान्छेहरू, किनभने बिपीनगरसम्म बाटो थियो। बिपीनगरसम्म बाटोलाई अब हाम्रो त्यति बेलाको कल्पना के हो भने सहजपुर हुँदै बिपीनगर गएको बाटो जो छ त्यही बाटोबाट बाटो जोड्ने भन्ने कल्पना थियो त्यति बेला। पछि आएर अब सर्वे त गर्नु पर्यो, यसलाई कसरी सर्वे गर्ने भन्दा अनि हामीले आफ्नो व्यक्तिगत पैसा उठायौँ, जसमध्येमा 2005 रुपियाँ मैले पनि कन्ट्रिब्युसन गरेको छु। त्यसमा दिनानाथ भट्टले 5000 हाल्नुभयो, प्रमोद पाठकको बुवा जयलाल पाठकले 5000 रुपियाँ दिनुभयो। यसै गरेर कसैले 10,000, कसैले 5000, कसैले 2000 गरेर हामीले 1 लाख रुपियाँ जम्मा गऱ्यौँ। जम्मा गरिसकेपछि त्यही नगरपालिकाका अहिलेका चाहिँ नगरका चाहिँ हाम्रै निरुलीको गोपाल भण्डारीजी ओभरसेर हुनुहुन्थ्यो, उहाँलाई भन्यौँ हामीले तपाईँ एकचोटि यसलाई सर्वे गरिदिनुहोस् भनेर गोपाल भण्डारीलाई हामीले सर्वे गराउनेखेरि त्यो बाटो 90 किलोमिटरबाट उनीहरूले सर्वे गरेर ल्याउँदा चाहिँ 82 किलोमिटरमा त्यो बाटो निस्कियो। र त्यो बाटो भने 92 82 कसरी निस्क्यो भने पुरानो नापानी भएर तेलिया लेक हुँदै आउने बाटोको हिसाबमा छोटो बाटो भएको थियो। पछि गएर के भयो भने यसलाई चाहिँ फेरि सलेना हुँदै त्यो खोलाखाना भएर चाहिँ आउने बाटो भएपछि यसलाई अलिकति छोटो पर्छ भन्ने कोही छ, कोही यसलाई अप्ठ्यारो पर्छ भन्ने, यसले रोकिया छ भन्ने भयो।
हवस्, धेरै धेरै धन्यवाद। अब हामी सहभागीतिर आउँछौँ र सुरुमा दिल्लीराज पन्त दाई चाहिँ जानुहुने भएका कारणले उहाँप्रति केन्द्रित प्रश्न लिन्छु, त्यसपछि चाहिँ अरू प्रश्नहरू त्यसपछि।
मलाई करिबन 29 वर्षको हाराहारीमा छु अहिले म। नेपालका अथवा प्रदेश नम्बर 7 का यो विकासका अथवा निर्माणका यी आयोजनाहरूका कुरा गर्नुपर्दा म जन्मनुभन्दा अगाडि नै पश्चिम सेतीको कुराहरू उठ्थ्यो र अहिले मेरो जिन्दगीको उत्तरार्ध के अरे मध्य अवस्थामा हुँदा गर्दा पनि त्यो पश्चिम सेतीको नाम सुन्छौँ, फेरि सुन्छौँ, समाचारमा सुन्छौँ, पत्रिकामा पढ्छौँ, कटिङ पिस पनि मैले राखेको छु। हरेकचोटि म न्युज सङ्कलन पनि गर्छु। मैले यो खबरबात मिडिया पब्लिकेसनको म कार्यकारी सम्पादक पनि हो। हामीहरू यो बुझ्दै गर्दाखेरि अब हामीले 28-29 वर्षसम्म सुन्दै गर्दा त त्यो योजना सुरु भएको छैन भने यो त भर्खरै 10 वर्ष भएको छ, 65-66 सालतिर भर्खरै आएको, यसको त कल्पना आजै नगरौँला हामीले। यो तपाईँहरूले यसरी बुझ्नुहोला यसलाई। यो अहिलेका माननीयहरू हामीले चुनावमा भोट दिँदै गर्दा योभन्दा अगाडिका चुनावहरू मैले 64को चुनावमा भोट हालेँ, 70को चुनावमा भोट हालेँ, 74को भोट स्थानीय र प्रतिनिधि सबैको चुनावको भोट हालेको छु। र यसपछि हामीले र म एज अ होलमा कहिलेसम्म भोट मात्र हालिहालेर तपाईँहरूलाई सिंहासनमा पठाइराख्ने हो र हामी जनताहरूले अब सहज रूपमा प्रदेशको सरकार आइसक्दा पनि, राज्य एउटा फरक धारमा आइसक्दा पनि हामी जनताहरूले सुख कहिले पाउने हो? र उहाँ आदरणीय दीर्घराज जोशीज्यूले जो 72 सालको उमेरमा म अझ पनि अनभिज्ञ छु, म चढ्न सक्छु कि सक्दैन त्यो बाटोमा भन्ने कुरा भइरहेछ। यसले गर्दाखेरि तपाईँहरूको भिजन के छ, उहाँ दिल्ली पन्तज्यूले पनि भन्नुहुन्छ यसको बारेमा। धन्यवाद।
हुन्छ, म त्यसको जवाब लिन्छु। अब भोट मात्रै हाल्ने हो कि तपाईँहरूलाई म विकास पनि दिनुहुने हो जनताहरूलाई?
तपाईँका कुराको सम्बन्धमा हामीले पनि आफ्नो तर्फबाट कुरा राखेका छौँ, हामीले सदनमा पनि राखेका छौँ। मैले अघि भने जस्तो नेपाली कङ्ग्रेसको संसदीय दलसँग 75-76को योजना माग्दाखेरि हामीले ती योजनामा जसरी यो फास्ट ट्र्याकको लागि दिएका छौँ, त्यस्तै हामीले सेती विद्युत परियोजनाका लागि पनि दिएका छौँ। तर हामीले हाउसबाट पनि रोस्टमबाट पनि भनेको छौँ। र एउटा बडा दुःख लाग्दो कुरा हामीलाई के लाग्छ भनेपछि हरेक गाउँपालिकाले समेत आफ्नो गाउँभित्र पर्ने प्राथमिकता कुराहरू के हुन् उसले डिक्लेयर गरेको हुन्छ। तर हाम्रो यो प्रदेश सरकारले प्रदेशका गौरवका कुराहरू डिक्लेयर गर्न सकेका छैन। सेती विद्युत परियोजना यो एउटा गौरवको कुरा हो, यो फास्ट ट्र्याक गौरवको कुरा हो, हाम्रो सेती लोकमार्ग गौरवको कुरा हो, यो के भन्छ यो महाकाली कोरिडोर त्यो उसको हो, अनि यो हाम्रो यो निकुञ्ज अब कञ्चनपुरको त्यो हो हाम्रो हो, खप्तड हामीहरूको हो। यी यस्ता धेरै कुराहरू छन्, रामा रोशन छन्, सैपाल छन्, यो घोडाघोडी छन्, यस्ता धेरै हामीहरूका प्रदेशका गौरवका कुरा हुँदा हुँदा पनि एउटा पनि कुरा गौरवमा समावेश नगरेको हुनाले यी कुरालाई जो हामीले योजनामा पनि दिएका थियौँ र सरकारको नीति तथा कार्यक्रममा आयो, त्यसमा बजेटिङका कुराहरू आए, हामीले पनि रोस्टमबाट स्पष्ट भनिदिएका थियौँ कि कस्तो दरिद्रताको कुरा हो कि प्रदेश सरकारले मेरो ठाउँमा गौरवका कुराहरू यी यी छन् भनेर देखाउन पनि नसक्ने भने हामीलाई पनि दुःख लागेको हो त्यसको सम्बन्धमा।
केही छ दिल्ली दाईप्रति कुनै प्रश्न सोध्नुपर्ने हजुरहरूले?
म यहाँ दुईजना माननीय देखिरहेको छु, उहाँलाई दुइटैलाई समेटेर धनगढीदेखि यो स्याउलेसम्मको सडक खण्डलाई एक चरणमा म केही प्रश्न राख्नेछु र स्याउलेदेखि हाम्रो धनगढी के अरे दिपाइलसम्मको सडक खण्डलाई दोस्रो चरणमा म माननीय पूर्णजीसँगै सम्बन्धित भएर प्रश्न राख्नेछु। सर्वप्रथम त म यो धनगढीदेखि स्याउलेसम्मको के अरे यो सडक खण्डलाई जोडेर माननीय दिल्लीराज पन्त सरलाई म प्रश्न राख्न चाहन्छु।
म पेसाले शिक्षण गर्छु र यो ठेकराज मावि घोडसुवामा शिक्षण गरिरहेको छु विगत 10 वर्षदेखि। यो रोड मैले 10 वर्षदेखि देखिरहेको छु, एकदमै खाल्डा खुल्डी, बर्खा त हाम्रो अब ज्यान नै अब के हुन्छ भन्ने दुर्घटना विभिन्न जोखिम मोलेर हामीले यो बाटोमा हिँडिरहेका छौँ र अहिले पनि त्यही स्थिति छ। र म यही बाटोमा 10 वर्ष हिँड्दा हिँड्दै अहिले म यो ढाडको समस्याले म आफै ग्रसित छु यही बाटोले गर्दाखेरि। अब बर्खामा अहिले अब आजदेखि सायद ट्र्याक्टर चल्छ, त्यहाँ हिँड्ने बाटै छैन। अब बच्चाहरू हेर्ने हो भने त्यहाँबाट थुप्रै दर्जनौँ बच्चाहरू धनगढीमा पढ्न आउँछन्, बिचरा कहिले साइकल बाटोमा बिग्रेर के अरे फर्किनुपर्ने हुन्छ, लुगाहरू फोहोर भएर त्यस्तै फर्किनुपर्ने अवस्था त्यता यस्तै छ। अनि त्यहाँका घोडसुवाका किसानहरू देख्छु म बिहानै हिँडेर यहाँ तरकारी बेच्न आउँछन्। यदि यो बाटो राम्रो भइदिन्थ्यो भने विभिन्न यातायातका साधनहरू सजिलै चल्थ्यो भने त्यहाँका किसानहरूलाई पनि प्रत्यक्ष लाभ पुग्ने थियो। त्यसकारण माननीय लीला पन्तज्यूले यो बाटोको विषयमा उहाँको आफ्नो पनि एउटा निर्वाचन क्षेत्र भएको हुनाले यो बाटोको विषयमा उहाँले विशेष गरेर पहल गर्नुपर्छ। र साथसाथै यहाँको मेयर पनि उहाँकै पार्टीको हुनुहुन्छ, नेपाली काङ्ग्रेसको के अरे निर बौरजी। आज सायद तपाईँहरूले पनि यो कार्यक्रममा निमन्त्रणा दिनुभएको थियो, तर उहाँ के कारणले आउनु भएन, सायद उहाँ पन्छीमा खोज्दै हुनुहुन्छ कि उहाँले पनि विभिन्न मिडियामा विभिन्न विषयमा बोल्नु भएको छ, तर कुनै पनि विषय के अरे उहाँले बाचा गरेका कुनै पनि कुराहरू सम्बोधन भएको छैनन्।
हामीले बोलाएको थियौँ, उहाँले हुन्छ पनि भन्नुभएको थियो, तर आज अहिले आइदिनु भयो।
अहिले पनि चैत वैशाखमा यो बाटो केही सुधार भएको थियो, फेरि उस्तै हालत छ। अहिले पनि तपाईँ हिँड्नुहुन्छ भने यो बाटोमा म उहाँहरूलाई एक दिन पनि यो बाटोमा के अरे हिँड्न म आग्रह गर्न चाहन्छु। यदि मेयरजीलाई पनि यहाँदेखि स्याउलेसम्म पुग्नुभयो भने उहाँको ढाड एकदमै अलिकति केही समस्या हुन सक्ने मैले आकलन गरेको छु। त्यसकारण माननीय डेलीराज पन्तज्यूले यो बाटोको विषयमा एकदमै जति सक्दो प्रदेश सभामा राख्न आग्रह गर्न चाहन्छु। र प्रदेश सभाको माननीय सांसद पूर्णा जोशी पनि हुनुहुन्छ, उहाँ अहिले सत्ता पक्षको हुनुहुन्छ, 2/3 बहुमत छ। उहाँले पनि के अरे यो प्रतिपक्षका सांसदले राखेका कुरालाई व्यवस्था नगरिकनै उहाँको पनि त्यत्तिकै जिम्मेवारी भएको हुनाले उहाँले पनि यो विषयलाई एकदमै जोरदारका साथ राखिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। यो सबैसँग जोडिएको विषय हो। त्यहाँका घरको स्थिति हेर्ने भने म बिहान जाँदाखेरि एउटा ज्याकेट लगाएर जान्छु, त्यो साँदाखेरि धुलो भएर आउँछ, अर्को ड्रेस चेन्ज गर्नुपर्ने स्थिति हामी जस्ता थुप्रै कर्मचारी र त्यहाँ यो बाटोमा हिँडिराख्ने थुप्रै आम सर्वसाधारणले भोगिरहेको विषय एउटा पक्ष छ। र यहाँका जो घर वरिपरिका म थुप्रै दाजुभाइ दिदीहरूसँग सल्लाह गर्छु, उहाँले बिहान झाडु लगायो भने साँझ भित्र राखेका लुगाहरू त्यस्तै फोहोर हुने अनि खाल्डाखुल्डीका कुराहरू त्यस्तै छ। त्यस कारण यो बाटोलाई एकदमै जति सक्दो चाँडो धनगढीदेखि खुटिया सडक खण्डलाई एउटा जति सक्दो चाँडो अध्ययन गरेर यो विषयमा ठोस कार्यविधि आओस्, म मान्ने दुइटै ज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अर्को कुरा धनगढीदेखि दिपायल सडक खण्डलाई जो द्रुत मार्गको कुरा आउँछ त्यो मार्गलाई पनि एकदमै यथाशक्य चाँडो सम्बोधन गर्नुपर्छ। र अहिले हामी सुनिरहेछौँ धनगढीदेखि स्याउले सडक खण्डलाई अलग रूपमा हेर्ने र त्यहाँदेखि स्याउलेदेखि के अरे दिपायललाई अलग रूपमा हेरेर त्यसलाई कतै स्याउलेदेखि दिपायल सडक खण्डलाई अलग्याएर हामी गढश्री र त्योसँग जोडिएका अरू चाहिँ हामी त्यसबाट प्रत्यक्ष लाभ हुनेको बाजुरा अनि के अरे हाम्रो अछाम होइन डोटीका पनि अन्य गाविसहरूलाई पनि एकदमै मर्का पर्ने हामीले देखेका छौँ।
अब उहाँले भने जस्तो धनगढीदेखि खुटिया सम्मको यो सडक बन्नका लागि जस्तो अघि प्रयास त गरे, प्रयास सफल भएन भन्नुभयो, अब चाहिँ यहाँको भूमिका के हुन्छ, के चाहिँ गरिदिन सक्नुहुन्छ उहाँहरूका लागि?
धन्यवाद सुभाषजीलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। र एउटा कुरा हामीलाई के बुझ्नुपर्ने हुन्छ भने जस्तो महत्त्वपूर्ण यो फास्ट ट्र्याक हो त्यस्तै महत्त्वपूर्ण त्यो भीमदत्त राजमार्ग पनि त्यस्तै हो, लोकमार्ग पनि त्यस्तै हो। किनभने जताबाट भए पनि यो 7 नम्बर प्रदेशलाई त्यसले विकासतिर लगेर जान्छ। तर कसैको कुनै नेताको आग्रहमा, दबावमा या उसको नेतृत्वमा या उसको प्रभावमा एउटा सडक बढ्ने अर्को सडक ओझेलमा पर्ने चाहिँ हुनु हुँदैन अवश्य नै। र अर्को कुरा, जो यो बाटो निरुली भएर गढसेरा भएर जुन जुन बाटो भएर गइरहेछ ती ठाउँका बासिन्दाहरूलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु कि त्यो ठाउँलाई तपाईँको त विकास हुन्छ हुन्छ, तर त्यति मात्र होइन, मैले अघि पनि भने जस्तो यो खालि गढसेरा निरुलीको लागि या धनगढी दिपायलको लागि मात्र होइन कि पुरा सुदूर पश्चिमाञ्चललाई यसले एउटा नयाँ बाटो दिन सक्छ। र त्यसका लागि मैले अघि भने पनि हो, मैले जस्तै लेखराज भट्टजीलाई मैले भनेको छ, म प्रेम आलेजीसँग मेरो सम्पर्क हुनु भइरहेको छैन। म प्रेम आलेजीसँग पनि, किन उहाँ पनि जल्दा बल्दो नेता हो, उहाँ पनि गर्ने खालको नेता हो, किन चुपचाप बसेका छन्? र यो अहिले सरकारले आएको मजाले हिँडिरहेको बाटोमा कहाँबाट यो कसरी कसले भित्रभित्र सुरुङ हालिदियो, जो यति ढिलो भइ नै रहेछ, त्यो सुरुङले गर्दा झन् ढिलो हुन्छ। हामीलाई सुरुङ पछि हुँदै गर्ला, पहिला हामीलाई यहाँबाट दिपायल पुग्ने बाटो चाहियो भन्ने हाम्रो एउटा आग्रह छ। यदि मेरो प्रयास अपुरो रह्यो, मेरो प्रयास असफल हुन थाल्यो भनेपछि म फेरि जनता कहाँ जानेछु, जुन जनताले मलाई विश्वासका साथ दिया हो म ती जनताको शरणमा जानेछु र जनताले जे गर्नेछ धन्यवाद।
हस्, यहाँलाई यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई हतार भएका कारणले हामी हजुरलाई बिदाई गर्छौँ। धेरै धेरै धन्यवाद।
प्रदेशसभा सदस्य पूर्णा जोशीज्यू, अब भोट मात्रै कहिलेसम्म माग्ने, विकासका लागि कहिले जाग्ने, सुरुङ बनाउने कि पहिला ट्र्याक खोल्ने, प्राथमिकता के हो त्यो फास्ट ट्र्याकको?
सर्वप्रथम म यहाँहरूलाई एउटा जानकारी गराउन चाहन्छु। मैले भोट मागेको जनताको विकासको निमित्त प्रत्यक्ष रूपमा प्रतिनिधित्व गर्छु भनेर भनेको पहिलो पटक हो, जनप्रतिनिधि भएको पहिलो पटक हो। मैले धेरै पटक भोट मागेको छैन। र अर्को कुराहरू भनेको हामीले यो क्षेत्रका निमित्त यो क्षेत्रको गरिबी, यो क्षेत्रको अभाव, यो क्षेत्रका पछौटेपनका विरुद्ध लड्ने हो। विकासको निमित्त हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुराहरू मैले प्रदेशसभामा निरन्तर रूपमा यो कुराहरूलाई मैले उठान गर्दै आएको छु। र हरेक प्रतिपक्षसँग विशेष गरिकन नेकपाको सरकार छ र दुईटा प्रतिपक्षीहरू पार्टीहरू हामीसँग छन्, उहाँहरूलाई तपाईँहरूले सोध्नुभयो हुन्छ। विकासको निमित्त सबैले मेरो डोटी जिल्लाबाट एउटा चाहिँ जनताले अपेक्षा गरेका विकासका कुराहरूमा हामी 1 नम्बर र 2 नम्बरबाट नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने भरत खड्का, माननीय भरत खड्का हुनुहुन्छ। हामीले मिलेर काम गरिरहेछौँ। त्यसैले गर्दाखेरि विकासमा राजनीति गर्न हुँदैन। राजनीति गर्ने भनेको, लड्ने भनेको गरिबीका विरुद्ध हो, पछौटेपनका विरुद्ध हो। अहिलेसम्म हामीले चाहिँ केन्द्रबाट अथवा मागेर खाने जुन प्रवृत्ति, जुन अवस्था रह्यो त्यसका विरुद्ध हामी लड्ने हो भन्ने कुराहरू मैले बारम्बार भनेको छु। र यो फास्ट ट्र्याकको सम्बन्धमा भन्नुहुन्छ भने यो 7 नम्बरको समृद्धिसँग, 7 नम्बरका जनताहरूको जनजीविकासँग, यहाँका जनताहरू र तराई र पहाडलाई जोड्ने एउटा महत्त्वपूर्ण पुलको रूपमा यो बाटो छ। यसका निमित्त चाहिँ तत्काल यसमा बजेट बढी विनियोजन गर्नुपर्छ। प्रदेशले पनि केन्द्रले एउटा चाहिँ आफ्नो प्रायोरिटीमा राखेको अथवा केन्द्रीय योजनामा छ, त्यसैले हामीले खर्च गर्न हुँदैन भन्ने कुराहरू राख्न हुँदैन। प्रदेश र केन्द्रले मिलेर जति सक्दो चाँडो यो 22 किलोमिटर जति ट्र्याक जोड्न बाँकी छ, यही चैत मसान्तभित्र तपाईँले ट्र्याक खोल्नुपर्छ भनेर मैले माननीय मुख्यमन्त्रीज्यूलाई पनि भनेको छु, माननीय लेखराज भट्टज्यूलाई भनेको छु। यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेताहरूलाई मैले अनुरोध गरिरहेको छु। 7 नम्बर पछाडि पर्नुको एउटा कारण के हो भने केन्द्रमा प्रतिनिधित्व गर्ने नेताहरूको पनि एकजुट विकासको निमित्त यदि चाहिँ एक ढिक्का हुनुहुन्थ्यो र राज्यले 7 नम्बर प्रदेशलाई ओझेल पार्यो अथवा तत्कालीन रूपमा 5 नम्बर विकास क्षेत्रलाई ओझेल पार्यो भन्ने लागेको थियो भने, भित्रैदेखि बिच थियो भने हामी एक ढिक्का हुन सक्थ्यौँ। हामी विभिन्न नाममा विभाजित भयौँ, त्यसको परिणाम अहिले पनि हामीले भोगिरहेछौँ। अब पनि हामीले यो परिणामको निमित्त पर्खाइ गर्नु हुँदैन, अब हामी एक ढिक्का हुनुपर्छ। दिपायल फास्ट ट्र्याक यो क्षेत्रको दिपायलको र डोटी के अरे कैलालीको सम्बन्ध मात्रै होइन, अछाम जानको लागि सजिलो छ, बाजुरा जानको लागि छ, बैतडी जानको लागि कतिपय ठाउँमा बैतडीका चाहिँ यो फेक ढुङ्गा क्षेत्र लगायतका ठाउँहरूमा जानको लागि सजिलो छ। यो गौरवको योजना राष्ट्रले पनि यसमा लगानी गर्नुपर्छ, किनभने राष्ट्रको कारणले गर्दाखेरि यो मुलुकको एउटा चाहिँ हेपाइको कारणले गर्दाखेरि 7 नम्बर पछाडि परेको हो। त्यसको क्षतिपूर्तिका रूपमा पनि एउटा केही डिजिट मात्रामा चाहिँ बजेट थप विनियोजन गरेर पनि यसलाई चाहिँ महत्त्वको योजना बनाउनुपर्छ भन्ने कुराहरू हामी राख्दै आएको छौँ। मैले नेताहरूसँग अनुरोध गर्दै आएको छु, अनुरोधको अलावा दबाब दिँदै पनि आएको छु। मैले यहाँहरूसँग यही प्रतिबद्धता जनाउन चाहन्छु।
हाम्रो छिमेकी राष्ट्र भारतकै हामी उत्तराखण्ड प्रदेशको राजधानी देहरादुनको प्रसङ्ग उठाउने हो भने देहरादुन है राजधानी हुँदाखेरि त्यहाँका धेरै मान्छेले अपायक भयो भने, तर त्यहाँको प्रदेश सरकारले के गरिदियो भन्दाखेरि पहाडी क्षेत्रमा 4-4 लेनका बाटाहरू बनाउने बित्तिकै राजधानीसँग सहज पहुँच भयो। त्यसै गरी फास्ट्याग बन्ने बित्तिकै जुन दिपायलले राजधानी मागेको छ त्यो मुद्दा त सम्बोधन हुन्थ्यो होला नि।
दिपायललाई राजधानी दिनु हुँदैन भन्ने कुराहरू होइन, एउटा फास्ट ट्र्याकले दिपायललाई सजिलोसँग त जोड्थ्यो, एउटा विकल्प त त्यो हो। तर पूर्वाधार निर्माणको हिसाबले तपाईँको चाहिँ बीच केन्द्रबाट सेवा दिनुपर्ने किसिमका हिसाबले पहाडका 7 जिल्लालाई चाहिँ सम्बोधन र सम्मान गर्नुपर्ने हिसाबले राजधानी अहिले पनि मेरो एजेन्डा हो, राजधानी दिपायल नै हुनुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। यहाँहरू अधिकांश मान्छे पहाडबाट प्रतिनिधित्व गर्नुभएको छ, बसाइ सरेर तराईमा आउनु भएको छ। मैले यहाँहरूलाई पनि निवेदन गर्न चाहन्छु, हामी पहाडमा अप्ठ्यारोको कारणले गर्दाखेरि हामी तराई झर्या हो। पहाडमा खान पुगेन, पहाडमा पानीको असुविधा भयो, बाटोको असुविधा, शिक्षा स्वास्थ्य लगायतका विभिन्न किसिमका सुविधाहरूको असुविधा भयो। त्यस कारणले गर्दाखेरि सहज कहाँ पाइन्छ त भनेर भन्दाखेरि हाम्रो नजिकको तराईमा हामी आयौँ। अहिले पनि ती पहाडमा कुर्ने मान्छे हाम्रा पुर्खाहरू, अहिले पनि हाम्रा चाहिँ त्यो अभावमा भएका मान्छेहरू, 2 लाख रुपियाँ खल्तीमा नभएका मान्छेहरू जसले तराईमा चाहिँ आफ्नो पहुँच बनाउन सक्दैन, ती मान्छेहरू अहिले पनि पहाडमा छन्। तिनै मान्छेहरूको प्रतिनिधित्व गर्छु मैले। त्यस कारणले गर्दाखेरि मैले पनि विकास
तपाईँको मुद्दा दिपायल राजधानी हुनुपर्छ भन्ने पक्ष हो, तर भएन भन्ने भने त्यो मुद्दा त सम्बोधन हुन्छ नि।
दिपायललाई सजिलोसँग कसरी जोड्ने भन्ने कुराहरू अर्को हुन्छ।
हजुर, सहज पहुँच त हुन्छ नि।
मैले प्रदेश सभामा पनि मैले भनेको छु, यो अल्पमत र बहुमत अथवा भोटिङ गर्ने कुराहरूमा भयो, यदि भोटिङै भयो भने त मेरो मुद्दा चाहिँ मैले दिपायललाई प्रतिनिधित्व गर्छु, मैले डोटीलाई प्रतिनिधित्व गरेर आएको छु, मैले डोटीका जनतासँग बोलेको छु, मेरो भोट त्यहीँ जान्छ।
हजुर,
तर यसलाई अल्पमत र बहुमतको किसिमको एउटा मुद्दा नबनाइकन पहाडलाई पनि कसरी सम्मान दिन सकिन्छ, पहाडमा ठुल्ठुला सहरको परिकल्पना गर्नुहोस्, पहाडमा बाटोको कुराहरू गर्नुहोस्, राम्रा राम्रा बुढानीलकण्ठ स्तरका प्रदेशका गौरवका चाहिँ विद्यालयहरू खोल्नुहोस् भनेर मैले नीति तथा कार्यक्रममा पनि बोलेको छु, यहाँहरूले रेकर्ड सुन्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मेरो कुराहरू के हो भने पहाडका जनताहरूलाई राजधानी भनेको राज्यले सेवा दिने एउटा चाहिँ निकाय हो। त्यो जहाँ राख्दाखेरि पनि भयो, भरसक त्यो जनताको भूगोलको पनि केन्द्र भागमा रहनुपर्छ। राज्यले अर्बौंको लगानी गरेको केन्द्र भागमा त्यो दिपायल अहिले छ, त्यो अत्यन्त धेरै ठुलो अध्ययन गरेर भएको थियो। त्यसैले त्यसैलाई अहिले राजधानी कायम गर्नुपर्छ भन्ने कुराहरू थियो। हिजो सरकारले भुल गर्यो, अस्थायी राजधानी यहाँ गर्यो। अब यहाँका जनताहरूलाई यो कैलाली र भर्सेस डोटीको कुराहरू होइन, यो अहिले पनि जनतासँग सेवा जोडिएको कुराहरू, जनताले सेवा पाउने सरोकारको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले पनि यसमा पुनर्विचार गर्नुपर्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु। अर्को कुराहरू पहाडसँग तपाईँले भने जस्तै 6 लेन बाटोको कुराहरू भयो, फास्ट्यागै बन्यो भने त दिपायलका जनताहरू राजधानीकै निमित्त मरिहत्या गर्दैन नि। त्यस कारणले गर्दाखेरि दिपायललाई जोड्ने कुराहरू, बाजुरालाई जोड्ने कुराहरू, कोल्टीलाई जोड्ने कुराहरू, तपाईँको चाहिँ बैतडीको चाहिँ होइन के अरे दार्चुलालाई जोड्ने कुराहरू, यी सबै ठाउँमा जनताहरू अहिले पनि विकास पर्खेर बसेका छन्। ती मान्छेहरूलाई सहज तरिकाले विकास दिनु राज्यको दायित्व हो। चाहे सेती लोकमार्ग होस्, महाकाली करिडोर होस्, फास्ट्याग होस्, यी योजनाहरू चाहिँ तदारुकताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।
तपाईँ दिनेश एफएमबाट कार्यक्रम साझा मञ्च सुन्दै हुनुहुन्छ। आज हामी धनगढी–दिपायल द्रुत मार्ग किन अलपत्र पर्यो र यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा बहस गरिरहेका छौँ। यो कार्यक्रम दिनेश एफएमबाट मङ्गलबार राति 9:15 बजे प्रसारण हुन्छ भने dineshkhabar.com र युट्युब च्यानलमा दिनेश खबर सब्सक्राइब गरेर जुनसुकै बेला हेर्न सक्नुहुन्छ। हामी फेरि पनि सहभागीमा आउँछौँ।
यही धनपा 5 तारानगर पर्छु। जुन यो धनगढी–दिपायल फर्स्ट ट्यापको कुरो आएको छ, त्यो त अब हाम्रो यहाँको प्रतिनिधि त्यो प्रदेश सभा सदस्य हुन् या नगरपालिका सदस्य, त्यो त बनाउनै पर्छ होइन। त्यो नबनाए पनि सुख पाउनुहुन्न। त्यो सँगसँगै मैले एउटा कुरा यही नजिकैको जोड्न खोजेको हो। यही सन्दाइ अगाडि यही खोल्सो छ नि, यो हामीहरू सानो सानो हुने बेला यो बाटो थियो, अहिले खोल्सोमा परिणत छ, पानी बग्दैछ यही बाटो। यो बाटोमा त ध्यान जान सकेका छैन, त्यत्रो ठुलो मोटो झन् कहिले पुग्ला जस्तो लाग्छ के। यो लगभग लगभग 100 मिटरको मात्र छ यो बाटो, अहिले हेर्न सक्नुहुन्छ, यो बाटोलाई पनि ध्यान जाओस्।
प्रेमबहादुर शाह हो, यसै हसनपुर पिपल चौतारामा बस्छु म। तर अब हामी केन्द्रका कुरा त नि अब संसद मान्यज्यूहरूलाई थाहा होला, हामीलाई के थाहा, उहाँहरूले भनेपछि थाहा हुने कुरो हो।
फास्ट्यागको विषयमा मात्र केन्द्रित भएर भन्नु होला है।
फास्ट्यागको कुरा पनि कस्तो छ भनेपछि नि यो रोड हाम्रो 3 पेटीमा सर्वे भएको छ, मैले बुझेअनुसारको कुरा है। डिभिडीदेखि लिएर सामुदायिक 1, सामुदायिकदेखि लिएर खुटिया 2, खुटियादेखि लिएर दिपायल सदरमुकाम, क्षेत्रीय सदरमुकाम 3, 3 फासमा यो चाहिँ जोडिएको छ। अब यहाँ चाहिँ अब कोही केही बोल्ने कोही केही बोल्ने, विकास ठुला पूर्वाधारहरू जाने केन्द्रले हेरेकै होला, केन्द्रले बनाउने हो। अब हाम्रो चाहिँ यो जस्तै डिभिडीदेखि लिएर यो माटाकै घर भए पनि पिल्लरवाला घर छैन हाम्रो यो हसनपुरमा। सबै पत्रकारहरू, संसदहरू पहिला चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाज्यू पनि चाहिँ यही बाटो हटाएर लिएका हौँ, त्यसपछि पुष्कर नाथलाई पनि हटाएकै हौँ, त्यसपछि अहिलेका विभिन्न किसिमका दलका चाहिँ सम्पूर्ण जनताको प्रतिनिधित्व गर्ने मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यू सबैलाई पनि हामीले हिँडाइराखेका छन्, हिँड्नु लागिराख्नु भएको छ भने यो चाहिँ के कारणले चाहिँ रोकिएको छ?
पतञ्जलि योगको केन्द्रीय सहप्रमुख हो र राजनीति अहिले जो अलमल फास्ट ट्र्याकको अथवा विकासको भएको छ, विकासको लागि राजनीति हुनुपर्नेमा पार्टीको लागि राजनीति हुनु नै मूल कारण हो। न त यहाँ बहुमत हुँदै भइराखेको बेलामा एउटा जहाँको नाम, राजधानीको नाम र एउटा प्रदेशको नाम तोक्नलाई वर्षौँदेखि काटिसक्यो। जब हिजो टाइम छैन भन्दाखेरि हिजो मात्रै संसद बस्यो, आधा घन्टामा उठेर गयो। के गर्छन् त सांसदहरू? त्यसपछि उहाँहरूको मनस्थिति यो ट्र्याक, फास्ट ट्र्याक अथवा यो चाहिँ अन्य रोडहरू कसले बनाउने भने उहाँहरूमा नै अलमल छ। अहिले भर्खरै उपसचिवज्यूले यहाँ प्रस्तुत गर्नुभएको कार्यक्रममा म यहीँनिर बसेर म नै बुझिनँ।
9 लाख रुपियाँ 9 करोड रुपियाँ विनियोजित भएको छ पनि भन्नुहुन्छ, मान्छे आएपछि सुरु हुन्छ भन्नुहुन्छ। कसले गर्ने, प्रदेशले गर्ने हो कि केन्द्रले गर्ने हो? उहाँ आफै कन्फ्युज हो, उहाँको वक्तव्यबाट यस्तो लाग्छ। उहाँ निरीह अवस्थामा देखिनु, उहाँ आएपछि हुन्छ, यो हुन्छ, ऊ हुन्छ। यसरी कसले गर्ने, कति रकममा गर्ने, यो यसको कार्यक्रम कुन प्रदेशले गर्ने कि केन्द्रले गर्ने, पहिले जनतालाई यो नै इन्फर्मेसन छैन। नगरपालिकामा यो बाटोको लागि गयो भने भर्खरै जिभोटीबाट यहाँसम्मको लागि उसले चाहिँ एडिबी देखाउँछ, एडिबीले भन्छ जिल्ला के अरे जिल्ला सडकको हो भन्छ। मान्छेलाई यो क्लियर छैन कि कुन बाटो कसले बनाउने भन्ने, कस कहाँ जाने भन्ने, काहीँ पनि देखिँदैन कि यसको रकम यति, यसको लागत यति, यसको चौडाइ यति भन्ने कुरो। अहिलेसम्म यो रोडको चौडाइ कति भन्ने पनि कसैलाई थाहा छैन। र भन्दाखेरि यो वर्ष यो क्षेत्रलाई त अल्मलाउनुको लागि राजनीतिक पार्टीले र कर्मचारी तन्त्रमा पनि यो यति सार्पनेस भएन कि उनीहरूले घचघचाएर केन्द्रबाट यो हुनुपर्ने भनेर केन्द्र प्रदेशको समन्वय हुनुपर्ने त्यो पनि देखिँदैन। यो केन्द्रलाई के अरे राज्य सरकारले दोष दिने, केन्द्रले राज्यलाई, कर्मचारी तन्त्रमा पनि यस्तो अवस्था भइसक्यो कि कुनै अफिस कुनै दिन खुल्ने, कुनै अफिस नखुल्ने, यस्तो पनि दुविधा हुन्छ। कमसेकम एक प्रदेशको एक रूप तस पनि समन्वय हुने कस्तो समन्वयको हो? यसबाट त प्रदेश यो चाहिँ संसदीय व्यवस्थामा नै शङ्का उठ्न थाल्छ। यसकारण यो चाहिँ स्पष्ट के हुनु पर्यो भने कुन बाटो कसले कति अवधिमा कति रकममा बनाउनु त हुनु पर्यो। कर्मचारी बसिराखेका छन्, ठिक छ, नेताहरू नयाँ नयाँ छन्, नयाँ अभ्यास छ, कर्मचारीले त कमसेकम बुझ्नु पर्यो कि यो बजेटको अवस्था यो छ भनेर समन्वय गर्नु पर्यो। यहाँ बसेर केन्द्रसँग समन्वय गरेर बताइदिनु पर्यो। यहाँ आउँदाखेरि पनि क्लियर त हुनु पर्यो यो बाटो कसले बनाउने हो, यहाँदेखि यहाँको एडिबीले बनाउने कि नगरपालिकाले बनाउने कि जिल्ला सडकले बनाउने भने अहिलेसम्म हामीलाई नै थाहा छैन। वर्षौँ बितिसक्यो। अस्ति भर्खरै मेयर साहब त्यसो गर्दाखेरि अब कोही बनाउँदैन, हामी एक महिनापछि हामीले सुरु गर्छौँ भन्ने भयो। यसकारण क्लियर हुनुपर्छ भन्ने मेरो धारणा हो।
यो बाटोलाई ओझेलमा पार्नका लागि चाहिँ सुरुङ मार्ग हो। अहिले हामीलाई सुरुङ मार्गको जरुरत छैन। हामीलाई पहिले चाहिँ फास्ट ट्र्याक भएर चाहिँ हामीले दिपायल जानु पाउनु पर्यो धनगढी चढेर। जो कि यहाँबाट गयो भने हिजो म चाहिँ बुणर जाँदा 2 घन्टा लागेको थियो, 2 घन्टामा म दिपायल पुग्छु यहाँबाट भने यो त राज्यको लागि गाडीको कम खर्च हुने, तेल पनि त्यो 10 वर्षको तेलले नै यो बाटोलाई पुग्छ यदि राज्यले चाह्यो भने। त्यो हुनाले यो फास्ट्यागको लागि मान्यजीले बढी जोड गरिदिनु पर्यो र यो सुरुङ मार्गमा अहिले हामीलाई जरुरत छैन। यो सुरुङ मार्ग भनेको यसलाई ओझेलमा हाल्नका लागि ल्याइएको भन्ने हाम्रो भनाइ।
डोटी जानलाई कैलालीकै बाटो भएर जानु पर्यो हैन। त्यसैले यहाँको सम्बन्ध यहाँको सम्बन्ध धेरै यहाँको सम्बन्ध हुन्छ। र अब अहिले यी सबै कुराहरू त सब आइहाले हैन। अब यो बेवारिसमा पर्यो। अब अहिले पहिला त कमसेकम केन्द्रले आफ्नो योजनामा हालेको थियो, अब केन्द्रले फेरि प्रदेशमा हाल्यो, अहिले जानकारी भयो। अब यसमा हामीले भन्ने कुरा त प्रतिनिधि, हाम्रो जनप्रतिनिधि यहाँहरूलाई नै हो, गर्नुहुन्छ होला भन्ने आशा पनि छ, लाग्नु पनि भएको छ। अब यो नगरसँग जोडिएको पनि यो रोड परेको हुनाले अहिले उहाँले भन्नुभयो, मभन्दा पूर्व प्रवक्ताले भन्नुभयो, अब यहाँ मेयर चाहिँ आउनुपर्ने, अत्यन्तै आउनुपर्ने कुरा हो क्या। उहाँले खबर पनि गर्नुभएको रहेछ, आउँछु भन्नु पनि भएको रहेछ, तर आइदिनु भएन भनेपछि यो एउटा नेग्लिजेन्स भयो क्या, यो जनताप्रतिको चाहिँ धोका हो। यसरी चाहिँ भनेर यो सामान्य यस्तो चाहिँ कार्यक्रममा नआइदिनु यो ठुलो धोका। तपाईँको यो मिडियाबाट म उहाँलाई भन्न चाहन्छु, किन आउनु भएन उहाँ? यो जनतासँग सरकारको विषय हो, यो रोडको विषय हो। उहाँ त यसले एजेन्डा बनाएर यो रोडमा गर्छु बनाउँछु भनेर एजेन्डा बनाएर राखेर तपाईँहरूले त चाहिँ भोट माग्नु भएको थियो नि, डोटीको रोड पनि बनाउँछु, फास्ट ट्र्याक बनाउँछु। यो फास्ट ट्र्याकमा त यहाँका हाम्रा भूतपूर्व प्रधानमन्त्रीज्यूले पनि हाम्रै अगाडि 2-3 ठाउँमा यहाँ सभा आउँदाखेरि यो फास्ट ट्र्याक मेरो पहिलो प्रति हुन्छ भन्नुभएको थियो र यो निर्वाचित यो सांसदले पनि भन्नुभएको थियो। तर अहिले खोज्न जाँदाखेरि पनि भेटिनुहुन्न, अनि आउँछु भन्ने मान्छे पनि आउँदैनन् भनेपछि त हामी त व्यवहारिक भयो नि।
तर मापदण्डको कुरा होला, सबै कुरा होला, जे जस्तो आयो भने पहिला यो धुलो रहितसम्म खुटिएसम्म दिपायल नबनाओस् भन्ने विचार पनि होइन। तर उता ट्र्याकै खुल्या छैन भनेपछि टाइम त लाग्छ। तर यो बजेट जस्तै 66 हिजो पोहोर सालको 76 लाख बजेटमा रोकिया छ भने त्यो 76मा 76 अरू जोडेर गरौँ न बाबा, सुरु त गरौँ, डिभोटीबाट सुरु गरौँ। यो साल 5 किलोमिटर होला, अर्को साल 7 किलोमिटर होला, कम्तीमा चासो त राखौँ, बनाउनु त बनाऊ। यहाँ त के छ कि मलाई थाहा छैन नगरपालिका, मलाई थाहा छैन जिल्ला विकास पहिलाको, मलाई थाहा छैन सहरी विकास, मलाई थाहा छैन सडक विभाग। अनि थाहा त हामीलाई छ बाटो कस्तो छ, हामीले के भोगिरहेको छौँ, तर थाहा भएर हामीले के गर्ने। अब अन्तिम उपाय भनेको म यही भन्न चाहन्छु, जति आउनु भएको छ पछि अन्त पनि भन्नुहोला, यो 2 महिनाभित्र जे यदि हुँदैन भने 2 महिनापछि त यहाँ धुलो उठ्छ, धुवाँ कुहिरो लाग्छ, यो बाटोमा त कुहिरो लाग्छ, मोटरसाइकलको सकर चेन्ज गर्नुपर्छ यो बाटोमा, साइकलको पाइडेल चेन्ज गर्नुपर्छ यो बाटो। कम्तीमा यहाँदेखि धनगढी नगरपालिका, अब नगरपालिकै छैन यहाँ, कसलाई भन्ने हो? उसलाई त हामीले मेयरलाई पनि भनेको, मेयरमा गएर मेयरले के भन्यो कि मैले आफैले भनेको तपाईँले यो 76 लाख यो बजेट यहाँ हालेपछि कम्तीमा हसनपुर पिपल चौतारा हुन्थ्यो, नभए ढोङ्गे बजार हुन्थ्यो।
नमस्कार, म कुबेर बहादुर साई, यस सामुदायिक प्रहरी सेवा केन्द्रको उपाध्यक्ष तथा धनगढी खुटिया सडक सङ्घर्ष समितिको संयोजक। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो फास्ट ट्र्याक सडक जुन धनगढीदेखि दिपायलसम्मको एउटा छोटो दूरीको सडकका रूपमा जुन केन्द्र सरकारले अघि सारेको जुन सडक छ, यसलाई अब अहिले भर्खरै मैले आज बिहान मात्रै यसै सडकसँग सम्बन्धित इन्जिनियर विवेक झा सरसँग पनि कुरा गरेको थिएँ। उहाँले चाहिँ अहिले यो केन्द्र सरकारको मातहतबाट अहिले प्रदेश सरकारलाई यो हस्तान्तरण गरेको छ यो योजना भनेर उहाँले भर्खरै मलाई अवगत गराउनु भयो होइन। अब यस्तो खाले छ, विभिन्न पहिला केन्द्रको हातमा थियो, कहिले एडिबीले गर्ने, कहिले भनौँ न प्रदेश सरकारले गर्ने, यी यावत कुराहरू आइराखेका छन्। किनभने स्वामित्व कसले लिने त यो सडकको भन्ने कुरा अन्यल छ कि आजका दिनसम्म पनि, खास रूपमा भन्ने हो भने। र यस सडकसँग सम्बन्धित विषयमा जुन फास्ट ट्र्याकको कुरा छ, फास्ट ट्र्याक समयमा बन्नुपर्छ, चाँडो बन्नुपर्छ, राम्रो बन्नुपर्छ भनेर हामी सबैको माग हो र यो बन्नु पनि पर्छ, यो हामी सबैको साझा कुरा हो। तर फास्ट ट्र्याक सडकका नाममा जुन आवाजावत भइराख्ने बाटो छ, जुन चलनचल्तीमा आइराखेको बाटो छ र वरपर बस्ती भएको बिचको बाटो छ, त्यो बाटो चाहिँ अन्यलमा परिदिनु हुँदैन भनेर हामीले विगतदेखि आन्दोलन गरिराखेका छौँ, आवाज उठाए।
अब यो एक कति हजार त यो रुख बाटोमा रुखै परिरहेको छन् रे, यो रुख काट्नु पर्ने रे। अब प्रेम आलेलाई एक नम्बरमा त्यो रुख काट्ने कटानसम्म त उहाँलाई नै परिहाल्छ, तर उहाँलाई नै भनिदिनु पर्ने अवस्था आयो कि जसोले त्यो रुखहरू बेचेर यो रोड चाहिँ क्लियर चाहिँ दिपायलसम्म पुग्ने सम्भावना पक्का भयो एक नम्बरमा। दोस्रो नम्बरमा मैले के भन्नु खोजेको भने यो 0 पोइन्ट त्यहाँनिर यो हाम्रो खुटियासम्म 10 किलोमिटर मात्र रहेछ रोड। 10 किलोमिटर भने सभासदज्यूहरूले चुनावमा चाहिँ 10 करोड रुपियाँ खर्च गर्नुहुन्छ। त्यो 10 करोड रुपियाँ अहिले यहाँ लगानी लगाइदियो भने पछि कुन चुनावमा खर्च गर्नु पर्दैन। जनताहरूले तपाईँको प्रचार प्रसार आफै गरिदिनु भन्ने अनुरोध गर्दछु। धन्यवाद।
यो हाम्रो यो प्रदेशकै लागि एउटा गौरवको आयोजना हुनुपर्छ र यसलाई सकेसम्म चाँडो बनाउनुपर्छ। 10 वर्ष बितिसक्यो, अझै जनताहरूले पाउनुपर्ने सुविधा आशाहरू अब सेती परियोजना जस्तो नहोस्। यो सेती परियोजनाको कैयौँ वर्ष बितिसके।
त मेरो यही सवाल छ कि यो खुटियादेखि दिपायलसम्मको ट्र्याक यो कहिलेसम्म खुल्छ र कसले खुल्छ, यो यसको जवाब चाहियो।
भने दीर्घकालीन योजना पछि बन्ला, सर्टकट आयोजना ल्याएर कमसे कम पनि हाम्रो नगरपालिका सार्वजनिक ठाउँ भनेको नगरपालिका सबै धेरै ठाउँमा एउटा बोर्ड बनाएर प्रदेश सरकारले होस् या स्थानीय निकाय होस् या त अब केन्द्र त कुरै नगरौँ होइन, केन्द्रको कुरो गर्ने कुरो आउँदैन, हामीलाई सबै सम्पूर्ण अधिकारै दिइसकेका छ, केन्द्रको कुरो नगरौँ, त्यहाँसम्म नजाउँ, हाम्रो पहुँच पनि होइन भने कमसेकम स्थानीय निकायले ल हामीले ठ्याक्कै योजना गर्दैछौँ है, यति गते हाम्रो काम सुरु हुन्छ अर्थात् टेन्डर सुरु हुँदैछ भन्ने कुरा गरिदियो भने त्यो सजिलो होला भन्ने मात्रै। यदि त्यो पनि आएन भने मेरो तर्फबाट सबैलाई सुझाव छ, पूर्णा जोशीजीलाई, दिल्लीराज पन्तजीलाई, सबै मानिलाई एउटा अनुरोध के छ भने तपाईँहरू सक्नुहुन्न, मलाई थाहा छ सक्नुहुन्न, 100% म दावाका साथमा तपाईँ सक्नुहुन्न, तपाईँ एउटा कुरा सक्नुहुन्छ, हामीसँग साथ दिनुहोस्, जनता हामी उतार्छौँ, तपाईँ हामीलाई साथ दिनुहोस्। जसरी हामीले सुदूरपश्चिमको आन्दोलन गरेर अखण्ड आन्दोलन प्रेम आएर सफल भएको थियो, त्यही तरह हामी सफल आन्दोलन गर्नुपर्छ। ल आउनुहोस्, तपाईँले सफल गर्नुहोस्, तपाईँ सक्नुहुन्न, मैले भनिदिएँ दावाका साथमा कुनै प्रतिनिधिले यो बाटो बनाउन सक्दैन, मैले दावाका साथ। ल
भने यो सडकको हकमा अहिलेसम्म अघिल्लो आर्थिक वर्षसम्म सडक विभाग अन्तर्गत नै रहिराखेका हो, सडक विभागले हेरिराखेको अवस्था हो अहिलेसम्म। र प्रदेशमा यो आर्थिक वर्षदेखि प्रदेशले हेर्ने भनेर प्रदेशमा पुँजीगत बजेट 12 करोड र चालु बजेट भनेर 66 लाख विनियोजन भइसकेको अवस्था छ। के छ भने यो प्रोजेक्ट अन्तर्गत विभिन्न अब चेनेज अथवा प्याकेजहरूमा विभिन्न ठाउँमा अब यो ठेक्का प्रक्रिया भइराखेका होला, सम्झौताहरू भएका होला, निर्माण कार्य भइराखेका होला, यी सम्पूर्ण कुराहरूको हस्तान्तरण चाहिँ प्रदेशमा भइसकेको अवस्था छैन। र यहाँ चाहिने म्यान पावरहरू पनि हामीसँग प्रदेशको लोकसेवा आयोग, प्रदेश सेवा आयोग गठन भएर प्रदेशले नै आफ्ना कर्मचारीहरू नियुक्त गरिसकेको अवस्था होइन। त्यसो भएर अहिले चाहिँ जुन निजामती कर्मचारीहरू छन् केन्द्रबाट नै खटाएर यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था हो।
प्रदेशसभा सदस्य पूर्णा जोशीज्यू, अब उठेका प्रश्नको संक्षिप्तमा जवाब दिँदै के प्रतिबद्धता जनाउनुहुन्छ यो कार्यक्रम मार्फत फास्ट ट्र्याकका लागि?
धन्यवाद। सबै प्रश्नकर्ता, जिज्ञासा राख्नुहुने सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। विकासको निमित्त एउटा साझा सरोकारको विषयमा यहाँहरू साझा रूपले चिन्तित हुनुहुन्छ, यो कुराहरूमा म यो चिन्ता व्यक्त गर्नुभएको हुनाले मैले चाहिँ अब एउटा सरकारलाई दबाब दिनको लागि पनि यहाँहरूले चाहिँ एकदम विभिन्न तरिकाले आफ्नो जिज्ञासा राख्नु भएको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
एउटा यहाँहरूले बुझिदिनु पर्ने प्रश्न यहाँ सबैलाई चाहिँ थाहा छ, अहिले राज्य पुनर्संरचना भएको छ। संविधान कार्यान्वयन भइसकेपछि राज्यका विभिन्न किसिमका संरचनाहरू पुनर्संरचित अवस्थामा छन्। इन्जिनियर साहबले पनि भन्नुभएको छ यो कुराहरू होइन, कसको जवाबदेही हुने, को जवाबदेही हुने, कुन संरचनाहरू कहाँ रहने अनि कसले काम गर्ने भन्ने खालको कुराहरूमा अनुगमन कसले गर्ने इत्यादि विभिन्न खालको अन्यल छ र प्रदेश सरकार गठन भएको अहिले 7 महिना भएको छ। हामी कामको सुरुवातमा छौँ र पहिलो चरणको बजेट विनियोजन भएको छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई धैर्यता गर्नको लागि म सबभन्दा पहिला आशावादी हुन र धैर्यता गर्नको लागि मैले निवेदन गर्न चाहन्छु। हामी यहाँहरूको चिन्ता नै हाम्रो चिन्ता हो, किनभने भोलि अहिले हामी एउटा जनप्रतिनिधि छौँ, भोलि हामी जनता भएर यहाँहरूसँगै विकास माग्नको लागि हामी अरू जनप्रतिनिधिहरूसँग जानुपर्ने अवस्था रहन्छ। त्यसैले गर्दाखेरि फास्ट ट्र्याक प्रदेशको मात्रै होइन, योभन्दा पहिला राष्ट्रले आफ्नो गौरवको योजनामा राखेको थियो। अहिले राष्ट्रले आफ्नो गौरवको योजना कार्यान्वयन गर्ने एउटा सरकार प्रदेश सरकार भनेर मात्रै एउटा चाहिँ आफ्नो स्वामित्व हस्तान्तरण गरेको अथवा जवाबदेही चाहिँ प्रदेश सरकारले बनाउने सम्बन्धित क्षेत्रका चाहिँ योजनाहरूलाई प्रदेश सरकारले चाहिँ अगाडि बढ्ने भन्ने खालको कुराहरूमा यो एउटा जिम्मेवारी हस्तान्तरण गरेको कुरा छ। प्रदेश सरकारले आफ्नैबाट बजेटबाट मात्रै यो सम्पन्न गर्नुपर्छ भन्ने पनि होइन, प्रदेश सरकार मार्फत केन्द्र सरकारले पनि बजेट विनियोजन गरेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हो। जहाँसम्म यहाँहरूले राख्नुभएको जो निराशा छ, यो द्रुत मार्ग अथवा चाहिँ त्यो सुरुङ मार्ग बनाउने कुराहरू, यसलाई चाहिँ यो नबनाउने किसिमको योजना भन्ने कुराहरू मैले पनि यहाँहरू जस्तै हाम्रो प्रतिनिधि सभाको सदस्य पूर्व मन्त्री लेखराज भट्टज्यूलाई अस्ति भर्खरै डोटीमा यो जिज्ञासा मैले राखेको थिएँ र योभन्दा पहिला संसदीय दलमा पनि यो जिज्ञासा राखेको थिएँ। उहाँले के भन्नुभएको थियो भने यो सुरुङ मार्ग बनाउँदाखेरि हामीसँग सुर्खेतमा एउटा इक्विपमेन्ट आएको छ, त्यही किसिमको इक्विपमेन्ट हो भने हामीले तत्काल यो बाटो के अरे सम्पन्न गर्न सक्छौँ, यसको डिपिआर बनाउन मात्रै समय अलिकति लाग्छ। त्यस कारणले गर्दाखेरि सुरुङ मार्ग भनेको त एउटा यो प्रदेशको एउटा नौलो योजना पनि हो, त्यसैले त्यो पनि बनाउनु पर्छ। त्यसको निमित्त त्यो 50 किलोमिटरमा झर्छ, त्यो बनाउँदाखेरि यहाँदेखि दिपायल जाने बाटो भनेको 50 किलोमिटरमा आउँछ। त्यस कारणले हरेक तरिकाले यो चाहिँ यो लगानीका हिसाबले यो एउटा चाहिँ नयाँ भिन्न तरिकाको चाहिँ बाटोको मोडलका हिसाबले पनि यो चाहिँ महत्त्वपूर्ण छ भन्ने तरिकाले भन्नुभएको थियो। हामीले अझै के भनेका छौँ भने सुरुङ मार्ग बन्ने कुराहरू लामो हुन्छ, बढी खर्चिलो हुन्छ, जनतालाई नजिकबाट छुँदैन, त्यसैले गर्दाखेरि ट्र्याक पहिला खोल्नुहोस्, सुरुङ मार्ग पनि बनाउँदै गर्नुहोस्, दुइटै विकल्पहरूलाई अगाडि बढाएर यो बाटो खोल्ने कुराहरूलाई चाहिँ यसलाई बन्धक बनाउनु हुँदैन भन्ने कुराहरू हामीले दबाब दिइरहेछौँ र तपाईँहरूकै दबाब हामीले पनि हाम्रो सरकारमा रहेका मन्त्रीज्यूहरूलाई अथवा सरकारलाई हामीले पुर्याउने हो। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई फेरि पनि म प्रतिबद्धता के जाहेर गर्न चाहन्छु भने यहाँहरूको चिन्ता, यहाँहरूले जुन चिन्ता व्यक्त गर्नुभएको छ यो प्रदेश सरकारको चिन्ता हो। म सरकारको एउटा प्रतिनिधि म पनि हो, सरकारमा रहेको पार्टीको एकजना प्रतिनिधि सदस्य भएको हुनाले मैले आजै मुख्यमन्त्रीज्यूलाई भेटेर, पूर्वाधार मन्त्रीज्यूलाई भेटेर यो कुराहरूको लागि यहाँहरूको चिन्तालाई म फेरि गर्न चाहन्छु र यो फास्ट ट्र्याक बनाउनुको लागि, यसलाई छिटो सम्पन्न गर्नको लागि यो 22 किलोमिटर 24 किलोमिटर जुन ट्र्याक खोल्न बाँकी छ, बिचबिचमा विविध प्रकारका अवरोध छन् भनेर भनिएको छ, यसलाई पनि सँगै सम्पन्न गर्नको लागि र यो आर्थिक वर्षको मसान्तसम्म, असार मसान्तसम्म यो बाटो चाहिँ कमसेकम धनगढीदेखि दिपायलसम्म मान्छेहरू चाहिँ राम्रोसँग हिँड्न सक्छन् अथवा बाटो खुल्यो गाडीमा हिँड्न सक्छन् भन्ने कुराहरू पार्नको लागि म भन्न चाहन्छु। अर्को कुराहरू यहाँहरूको चिन्ता भनेको यो धुलाम्य भएको सडकको मर्मतका कुराहरू अथवा यसलाई चाहिँ तत्काल पिच गर्नुपर्छ भन्ने कुराहरू 3 खण्डमा बाटोको चिन्ता छ। एउटा ट्र्याकै खोलिएको छैन, एउटा ट्र्याक खोलिएको ठाउँमा यो चाहिँ व्यवस्थित भएको छैन। अर्को कुराहरू जहाँ चाहिँ एउटा कच्ची बाटो एउटा के अरे यो धुलाम्य भएको छ, एउटा पिच हुनुपर्ने एउटा पूर्व सन्ध्यामा जुन बाटोहरू छ, यो तिनटै कुराहरूलाई यहाँ चाहिँ बाटो पक्की बनाउनु पर्यो, नाली बनाउनु पर्यो अथवा यसलाई फराकिलो के बनाउनु पर्यो त्यो बनाउनु पर्यो, ट्र्याक नखोलिएको ठाउँमा ट्र्याक खोल्नु पर्यो, ट्र्याक खोलिसकेको ठाउँमा बाटो विस्तार गर्ने कुराहरूमा सरकारले 3 चरणका योजनाहरू अथवा 3 प्रकारका योजनाहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हाम्रो आफ्नो सरोकारको कुरा पनि हो। यहाँहरू जस्तै सरोकारी हामी पनि हो, हामी पनि त्यही बाटो हिँड्ने हो। त्यही बाटो हिँडेर अहिले चाहिँ हिजो हाम्रा पुर्खाहरू यहाँ नुन तेल ल्याउनको लागि त्यो बाटो हिँडेर यहाँ आउँथे, अहिले हाम्रा अहिलेका मान्छेहरू चाहिँ गाडीमा चढेर त्यो ठाउँमा जानुपर्छ भन्ने कुराहरू हो। र पहाडको र तराईको चाहिँ दूरीहरू जोड्नको लागि, मधेस र पहाडलाई चाहिँ जोड्नको लागि पनि एउटा महत्त्वपूर्ण एउटा माध्यम हो भनेर हामीले कुनै किसिमका बाटोहरूका विकल्प अथवा कसैको भर्सेसमा हामीले चाहिँ यो फास्ट ट्र्याक आएको होइन। यो फास्ट ट्र्याकले आफैमा एउटा चाहिँ प्रदेशको एउटा नमुना योजना बन्न सक्छ र यो क्षेत्रका अधिकांश मान्छेहरू चाहिँ प्रभावित हुन सक्छन् अथवा लाभान्वित हुन सक्छन् भनेर ल्याएकोले मैले प्रदेश सरकारसँग आज नै यहाँहरूले आजै सुन्नुहुनेछ। मैले अहिले नै गएर मुख्यमन्त्रीज्यू लगायतको पुनः मैले ध्यान आकर्षण गर्नेछु र केन्द्रमा यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदज्यूहरूलाई पनि केन्द्रमा यसलाई चाहिँ अब प्रदेश सरकार कार्यान्वयन गर्ने एउटा निकाय भयो, एउटा सरकार भयो, बजेट थप गर्नुपर्ने कामहरू केन्द्रलाई पनि गर्न लगाउनको लागि मैले चाहिँ यहाँहरूसँग प्रतिबद्धता गर्दै यो निवेदन गर्न चाहन्छु।
हवस्, आजको बहस यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्ण सहभागी रेडियो सुन्नुहुने श्रोता, dineshkhabar.com र युट्युबमा दिनेश खबर सब्सक्राइब गरेर हेर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद दिँदै आजको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।